जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मिथिलाञ्चलमा मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि सुरु। यस वर्ष काठमाडौँको कमल पोखरीमा छठ पर्व भव्य रूपमा मनाउने। आफू सभामुख हुँदा 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गरे राजनीतिबाटै सन्यास लिने पूर्व सभामुख घरतीको भनाई। सुशासन र विकासका लागि आफूले काठमाडौँ 2 मा उम्मेदवारी दिएको जिकिर। श्रम कार्यालय बुटोल र पोखराबाट प्रदान हुन थाल्यो नयाँ श्रम स्वीकृति, पूर्व स्वीकृति र म्यान पावर अनुगमनको काम पनि हुने। विश्वको तापमान वृद्धि नियन्त्रण बाहिर जान लागेको संयुक्त राष्ट्रसंघको चेतावनी, जीवाश्म इन्धनको प्रयोग घटाउनु पर्नेमा जोड। र आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको खेल रद्द। खेल रद्द भएसँगै दुवै टोलीले 1-1 अङ्क बाँडे। अब समाचार विस्तारमा। मिथिलाञ्चलमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि सुरु गरिएको छ। तराईका जिल्लाहरूमा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा समेत मनाउन थालिएको छ। काठमाडौँको गौरीघाटमा छठी माताको पूजाका लागि छठ घाट निर्माणको काम भइरहेको छ। छठ पूजा समिति कार्यालयको स्थापना गरेर त्यसको निर्माण कार्यलाई तीव्रता दिएको हो। त्यस्तै यस वर्ष काठमाडौँको कमल पोखरीमा पनि भव्य रूपमा छठ पर्व मनाउने तयारी गरिएको छ। पहाडी जिल्लाहरूका कतिपय नदी किनारा र पोखरीहरूमा पनि छठ मनाउने गरी तयारी थालिएको छ। 4 दिनसम्म विशेष रूपमा मनाइने यो पर्वको पहिलो दिन नहाय खाय विधिबाट सुरु हुन्छ। व्रतालुहरूले पर्व सुरु हुनु एक दिन अघि नै उसिनिएको धानको चामल, कोदो, माछा मासु, मुसुरो सहितका धार्मिक अनुष्ठानका लागि अशुद्ध मानेका खाद्य वस्तुहरू नखाने चलन रहेको छ। यो विधिलाई अरबा अरबाइन भनिन्छ। अरबा अरबाइन गरेका व्रतालुहरूले चौथी तिथिमा नहाय खाए र पञ्चमी तिथिका दिन राति एक छाक मात्र अलिनो खानेकुरा खाएर खरना विधि सम्पन्न गर्दछन्। पर्वको मुख्य दिन षष्ठी तिथिमा निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो पर्व समापन गरिने परम्परा छ। नेपाली कांग्रेसले घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रम तेस्रो पटक स्थगित भएको छ। तिहार अघि नै घोषणा पत्र सार्वजनिक गर्ने भनिए पनि प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको कार्यव्यस्तताका कारण भोलि बिहानसम्म कार्यक्रम गरिएको कांग्रेस पार्टी कार्यालयले जनाएको छ। सभापति देउवाले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर घोषणा पत्र सार्वजनिक गर्ने तयार गरेको जनाएका छन्। निरन्तरतामा नवीनता नाराका साथ संविधान कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण, संघीयताको सबलीकरण लगायतका विषयलाई प्राथमिकतामा राखेर कांग्रेसले घोषणा पत्र तयार गरेको कांग्रेस पार्टी कार्यालयले जनाएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनले केही स्थानमा मित्रवत प्रतिस्पर्धा गर्ने भएका छन्। गठबन्धनको सीट बाँडफाँट नमिलेका कतिपय ठाउँमा दलहरूले आफ्ना उम्मेद्वार उठाएका छन्। काठमाडौँ 3 र 10 मा माओवादी केन्द्रले आफ्ना उम्मेद्वार उठाएको छ भने काठमाडौँको अन्य प्रदेशसभा क्षेत्रमा पनि कांग्रेस, माओवादी र नेकपा यसका उम्मेद्वार खडा भएका छन्। कतिपय स्थानमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी बाँकी ठाउँमा गठबन्धनका साझा उम्मेद्वार तय गरेको शीर्ष नेताले शुक्रबार विज्ञप्ति मार्फत जनाएका छन्। गठबन्धनका सहमतिका उम्मेद्वारको सूची सार्वजनिक गरेर केही ठाउँका विवाद छलफलबाट हल गर्ने तयारी भइरहेको नेताहरूले जनाएका छन्।
पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले आफू सभामुख हुँदा एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको जिकिर गर्नुभएको छ। तिहार पर्वका अवसरमा काठमाडौँको शङ्खरापुर नगरपालिका 3 जहर सिंह पौवामा आयोजित शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा नेत्री घरतीले यस्तो बताउनु भएको हो। 2 वर्ष सभामुख हुँदा सुशासनको मामिलामा देशलाई घात गर्ने काम गरेको वा एक रुपैयाँ भ्रष्टाचार गरेको कसैले पुष्टि गर्न सके राजनीतिबाट सन्यास लिने बताउनु भएको छ। आफू सभामुख पदमा रहँदा सुशासनका पक्षमा दृढतापूर्वक उभिएको भन्दै उहाँले आफ्नो कामबारे सञ्चार माध्यममा त्यति बेला प्रकाशित र प्रसारित समाचार खोजेर हेर्न आग्रह गर्नुभयो। नेत्री घरतीले देशमा सुशासन र विकासका लागि कानून बनाउन सत्तारूढ गठबन्धनका तर्फबाट आफूले काठमाडौँ 2 मा उम्मेदवारी दिएको बताउनु भएको छ। सुशासन र विकास आफ्नो प्रमुख चुनावी एजेन्डा रहेको उहाँको भनाइ छ। घरतीले जीर्ण अवस्थामा रहेको चाबहिल मूलपानी साँखु सडक निर्माणको कामलाई छिटो भन्दा छिटो सम्पन्न गर्ने र मध्य पहाडी लोकमार्गसँग जोड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। सरकारले आज शुक्रबार पनि सार्वजनिक बिदा दिएको छ। कार्तिक 7 गते लक्ष्मी पूजाको दिनदेखि सुरु भएको सार्वजनिक बिदा भाइटिकाको भोलिपल्ट आज पनि कायम राखिएको हो। सरकारले आज तिहार पर्वकै रूपमा सार्वजनिक बिदा दिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिनुभएको छ। यससहित यसपटक सरकारले तिहारमा 5 दिन बिदा दिएको छ। भोलि शनिबारको बिदा र पर्सि छठ पर्वको अवसरमा सार्वजनिक बिदा भएकाले अब सरकारी कार्यालयहरू सोमबार मात्रै खोल्नेछन्। श्रम तथा रोजगार कार्यालय पोखरा र बुटवलबाट वैदेशिक रोजगारी सम्बन्धित थप सेवा प्रदान हुने भएको छ। यसअघि कार्यालयबाट पुनः श्रम स्वीकृति मात्रै प्रदान हुँदै आएकोमा अबदेखि नयाँ श्रम स्वीकृति प्रदान गर्नुका साथै व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जान चाहनेहरूको निवेदन लिने र श्रम स्वीकृति प्रदान गर्ने लगायतका काम गर्ने गरी अधिकार प्रत्यायोजन गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यसअघि धनगढी, सुर्खेत, पोखरा, जनकपुर र विराटनगरमा रहेका श्रम तथा रोजगार कार्यालयहरूले पुनः श्रम स्वीकृति प्रदान गर्ने काम गर्दै आएका थिए। वैदेशिक रोजगारीसँग सम्बन्धित अन्य सबै काम वैदेशिक रोजगार कार्यालय ताहाचल र वैदेशिक रोजगार विभागबाट हुँदै आएको थियो। विभागका अनुसार अब भने वैदेशिक रोजगारीमा जाने व्यक्ति र यससँग सम्बन्धित सरकारवालाको सहजताका लागि श्रम तथा रोजगार कार्यालय पोखरा र बुटवललाई वैदेशिक रोजगारीसँग सम्बन्धित थप काम गर्ने अधिकार समेत प्रत्यायोजन गरिएको छ। विभागका अनुसार अब बुटवल र पोखरामा रहेका श्रम तथा रोजगार कार्यालय वैदेशिक रोजगारीमा कामदार पठाउन निश्चित संख्यामा माग निर्धारण गरी पूर्व स्वीकृतिका लागि प्राप्त निवेदन लिने र पूर्व स्वीकृति दिने काम हुनेछ। नेपालमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 448 PCR परीक्षणका क्रममा 12 जना र 476 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु भएको छैन भने थप 29 संक्रमित निको भएका छन्। हाल नेपालमा 605 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु भएको छ। छठ पर्व सुरु भएसँगै तराई मधेसका प्रमुख बजारमा निकै चहल पहल बढेको छ। विशेषतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न प्रेरित गर्ने पर्वको रूपमा लिने गरेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा सुरु हुनेछ। तराई जिल्लामा छठ पूजाका लागि चाहिने सामग्री हरिया तरकारी र फलफूल किन्नेको निकै भीडभाड बढेको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिंगडा, मुला, अदुवाको बोट आवश्यक पर्दछ। अहिले छठ पर्व मनाउनेहरू पोखरीका डिल र नदीका तट सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्। छठ पर्व सुरु भएसँगै नेपालगञ्जमा माटोका भाँडाहरूको माग बढेको छ। छठका लागि आवश्यक पर्ने माटोका विभिन्न सामग्रीहरूको बिक्री ह्वात्तै बढेको छ। सीमावर्ती बजारमा भारतीय माटाका भाँडा र भित्री बजारमा स्थानीय उत्पादन भएका माटोको भाँडाको कारोबार बढेको हो। चाडपर्व तथा सांस्कृतिक पर्वमा माटोका भाँडाहरू बढी मात्रामा प्रयोग गरिने भएकाले अहिले नेपालगञ्जमा कुमारीहरू भाँडा बनाउन व्यस्त भएका छन्। तराई क्षेत्रमा माटाका नयाँ भाँडा कार्य गर्न उत्तम हुने धार्मिक सामाजिक मान्यताले चाडपर्वमा यसको माग ह्वात्तै बढ्ने गरेको व्यापारीहरूले बताएका छन्। सीमावर्ती बजारमा छठका लागि माटोका दियो, चौमुखे दीप, पाला, माटोको हात्ती, ढकना लगायतका भाँडाको माग बढिरहेको छ। बढ्दो प्लास्टिकका सरसामान प्रयोग हुन थालेपछि बर्दियामा कुमाल समुदायको परम्परागत पेसा संकटमा परेको छ। बजारमा माटोको भाँडाकुँडा भन्दा प्लास्टिकका सामग्रीको प्रयोग हुन थालेपछि कुमाल समुदायको परम्परागत पेसा नै संकटमा परेको हो। आफूले उत्पादन गरेको सामग्रीले बजार पाउन छाडेपछि माटोको भाँडाकुँडा बनाउने सिप युवा पुस्तामा हस्तान्तरण हुन सकेको छैन। उनीहरूलाई पेसा संरक्षणमा स्थानीय सरकारको कम चासो र सामुदायिक वनबाट सहज माटो र दाउरा नपाउँदा झनै समस्या परेको छ। बर्दियाको गुलरिया नगरपालिकाका कुमाल समुदायले परम्परागत रूपमा यो पेसा गर्दै आएका छन्। सरसामान बिक्री नभएपछि पेसाबाट जीविकोपार्जन गर्न कठिन भएको कुमाल समुदायको गुनासो रहेको छ। उत्पादित सरसामानको बजार नहुँदा कुमाल समुदाय मौलिक पहिचानको पेसा परिवर्तन गरी अन्य पेसा रोज्न बाध्य भएका छन्। कुमाल समुदायको पेसा पहिचानलाई इच्छा शक्ति भएमा स्थानीय सरकारले बचाउन सक्ने बर्दिया संस्कृतिविदहरूले बताएका छन्। अब अर्थ समाचार। मुक्तिनाथ विकास बैंकले वित्तीय कारोबारसँगै पछिल्लो समय ठूलै पहल कदमी सहित कृषिमा लगानी बढाएको छ। बैंकले आफ्नो छुट्टै भागिनी कम्पनी मुक्तिनाथ कृषि कम्पनी स्थापना गर्दै कृषि कार्यमा लागेको हो। सन् 2018मा स्थापित कम्पनीले मुलुकका सातै प्रदेशलाई केन्द्रित गर्दै कृषि उत्पादन तथा अनुसन्धान कार्यलाई तीव्रता दिएको हो। कम्पनी सातै प्रदेशका 7 प्रमुख सहरमा क्षेत्रीय कार्यालय स्थापना गरेर अघि बढिरहेको छ। कम्पनीका अनुसार पूर्वको प्रदेश 1मा इटहरी, मध्य प्रदेशको राउतघाट, बागमती प्रदेशमा काठमाडौँ र चितवन, गण्डकी प्रदेशमा स्याङ्जा, लुम्बिनी प्रदेशमा बुटोल, कर्णाली प्रदेशमा सुर्खेत र सुदूरपश्चिम प्रदेशमा धनगढीमा कम्पनीले प्रादेशिक तथा क्षेत्रीय कार्यालय स्थापना गरेको छ। यी कार्यालयहरूबाट कृषि उत्पादन तथा अनुसन्धानका गतिविधि सञ्चालन गरिएको छ। हालै मात्र गण्डकी प्रदेशको स्याङ्जामा अनुसन्धान फार्म स्थापना गरी कम्पनीले कृषि अनुसन्धानको काम गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दोस्रो विश्वयुद्धपछि अहिले विश्व सम्भवतः सबैभन्दा खतरनाक दशकमा भएको बताउनु भएको छ। बल्डाई फोरम नामक वार्षिक कार्यक्रममा पुटिनले पश्चिमी देशहरूले रुसलाई एक्लो पार्न आणविक हतियारका साथ ब्ल्याकमेल गरेको आरोप पनि लगाउनु भएको छ। आफूमाथि आणविक हमलाको धम्की दिएको आरोपमा पुटिनले रुसले आणविक हतियारको सम्भावित प्रयोगबारे कहिल्यै अगाडि बढेर केही नभनेको बताएका बीबीसीले जनाएको छ। उहाँले आफूहरूले पश्चिमी देशका नेताहरूको भनाइको संकेतमा मात्रै प्रतिक्रिया दिएको दावी गर्नुभएको छ। पश्चिमा देशहरूले रुस विरुद्ध परमाणु युद्धको त्रास देखाएर साझेदारहरूलाई टाढिन बाध्य पारेको पनि उहाँको आरोप छ। संयुक्त राष्ट्र संघले विश्वको तापमान वृद्धि नियन्त्रण बाहिर जान लागेको प्रतिवेदन सार्वजनिक गरेको छ। अध्ययन प्रतिवेदनले विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने प्रयासका लागि विश्वसनीय मार्गचित्र नदेखिएको जनाएको छ। वैज्ञानिकहरूले तापमान वृद्धि 1.5 डिग्री सेल्सियसभन्दा माथि पुगेको अवस्थामा विश्वभरिका मानिसमा नकारात्मक प्रभाव पर्ने बताएका छन्। राष्ट्रसंघको प्रतिवेदनले गएको वर्ष स्कटल्यान्डको ग्लास्गोमा भएको जलवायु सम्मेलन कोप 26 यता कार्बन उत्सर्जन कटौती गर्ने विभिन्न देशका सरकारहरूको योजना दुखद रूपमा अपर्याप्त रहेको जनाएको बीबीसीले उल्लेख गरेको छ। समाजको तत्काल रूपान्तरणले मात्रै अबको विपदबाट जोगाउन सक्ने प्रतिवेदनमा उल्लेख छ। जलवायु सम्मेलन कोप 27 आउँदो हप्ता इजिप्टमा सुरु हुँदैछ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्वले जलवायु परिवर्तनमा पुनः ध्यान केन्द्रित नगरे विपत्तिको सामना गर्नुपर्ने चेतावनी दिनुभएको छ। संयुक्त राष्ट्रसंघले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले 1.5 डिग्री सेल्सियसको सीमा गम्भीर जोखिममा रहेको उल्लेख गरेको छ। राष्ट्रसंघले कार्बन उत्सर्जनमा कटौती गर्ने लक्ष्य हासिल गर्न कठिन रहेको स्वीकार गर्दै जीवाश्म इन्धनको प्रयोग घटाउनु पर्नेमा जोड दिएको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको खेल रद्द भएको छ। मेलबर्न क्रिकेट मैदानमा वर्षा नरोकिएपछि दुई बीचको खेल रद्द भएको हो। खेल रद्द भएसँगै दुई टोलीले एक एक अङ्क बाँडेका छन्। यो सँगै इङ्ल्यान्ड 3 खेलमा 3 अङ्कसहित समूह 1 को दोस्रो स्थानमा उक्लिएको छ। 3 खेलमा 3 अङ्क भएको अस्ट्रेलिया नेट रन रेटको आधारमा चौथो स्थानमा छ। यसअघि आज बिहान आयरल्यान्ड र अफगानिस्तानको खेल पनि वर्षाका कारण रद्द भएको थियो।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मिथिलाञ्चलमा मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि सुरु। यस वर्ष काठमाडौँको कमल पोखरीमा छठ पर्व भव्य रूपमा मनाउने। आफू सभामुख हुँदा 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गरी राजनीतिबाटै सन्यास लिने पूर्व सभामुख घरतीको भनाई। सुशासन र विकासका लागि आफूले काठमाडौँ 2 मा उम्मेदवारी दिएको जिकिर। श्रम कार्यालय बुटोल र पोखराबाट प्रदान हुन थाल्यो नयाँ श्रम स्वीकृति। पूर्व स्वीकृति र म्यान पावर अनुगमनको काम पनि हुने। विश्वको तापमान वृद्धि नियन्त्रण बाहिर जान लागेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। जीवाश्म इन्धनको प्रयोग घटाउनु पर्नेमा जोड। र आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको खेल रद्द। खेल रद्द भएसँगै दुवै टोलीले 1-1 अङ्क बाँडे। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।